कानको तिनवटा पार्ट हुन्छ, बाहिरी कान, एक्सटर्नल इयर, मिडल कान, मध्य कान र इनर इयर, भित्री कान हुन्छ। सो कानको काम चाहिँ के हो भने बाहिरबाट साउन्डलाई पर्सिभ गरेर लिएर त्यो साउन्ड मेकानिकल एनर्जी हो साउन्ड भनेको, त्यसलाई चाहिँ भित्री कानले चाहिँ इलेक्ट्रिकल एनर्जीमा चेन्ज गरेर कानको अडिटरी नर्भ नसाबाट ब्रेनमा लग्छ। अडिटरी कर्टेक्स भन्ने हुन्छ ब्रेनमा, चाहिँ सुन्ने एउटा स्पेसल पार्ट हुन्छ हाम्रो ब्रेनमा, त्यहाँसम्म लग्छ र त्यो इलेक्ट्रिकल चाहिँ एनर्जी इम्पल्स चाहिँ ब्रेनमा पुगेपछि, अडिटरी कर्टेक्समा पुगेपछि हामी सुन्छौँ, होइन। अब यसमा चाहिँ कन्डक्टिभ कुरो चाहिँ के हो भने कानमा आवाज यो पिन्ना बाहिर जुन हामी कान भन्छौँ सामान्यतया बाहिर देखिने कान, त्यसले पर्सिभ गरेर कानको नलीमा पुर्याउँछ। कानको नलीबाट त्यो साउन्ड चाहिँ टिम्प्यानिक मेम्ब्रेन कानको जालीमा जान्छ, कानको जाली हल्लिन्छ। कानको जाली हल्लिएपछि कानको जाली भित्री भागमा तिनवटा सानो सानो हड्डीहरू हुन्छ, मेलस, इन्कस र स्टेपिज भन्छौँ हामी। त्यो हड्डी हल्लिन्छ, होइन। अनि इन्कस स्टेपिज हल्लिएपछि भित्री कानमा चाहिँ त्यहाँको फ्लुइडहरू हल्लिएर त्यहाँ हेयर सेल्सहरू भन्ने हुन्छ इनर इयरमा, त्यो हेयर सेल्सहरूमा चाहिँ ले चाहिँ त्यहाँ भएको फ्लुइडमा मुभमेन्ट आएपछि त्यो हेयर सेल्सले त्यो एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा चेन्ज गरेर अडिटरी यो नर्भबाट चाहिँ ब्रेनसम्म पुर्याउँछ र हामी सुन्छौँ। र यो दुईवटा पाथवे भयो, एउटा कन्डक्टिभ पाथवे भयो यो कानसम्म, कानबाट माथि जुन इलेक्ट्रिकल एनर्जीमा चेन्ज गरेर जुन माथि लग्छ त्यो चाहिँ नर्भको कुरो भयो। कान नसुन्ने चाहिँ विभिन्न समस्याहरू हुन्छ, होइन। अब यसलाई हामीले विभिन्न कारणहरूको कुरा गर्दाखेरि कोही मान्छे चाहिँ जन्मगत रूपमा नै कान नसुन्ने हुन्छ, त्यसमा चाहिँ जन्मैले कान नसुन्ने हुन्छ, त्यसमा जेनेटिक डिसअर्डरदेखि लिएर जन्मिने बेलामा हुने विभिन्न कारणहरू, जस्तो बच्चा चाहिँ समयमै रोएन भने, होइन, लो बर्थ वेट हुने बच्चाहरू भयो। त्यस्तै चाहिँ बच्चा पेटमा हुँदाखेरि, आमाको पेटमा हुँदाखेरि चाहिँ विभिन्न किसिमको इन्फेक्सन्सहरू हुन्छ, त्यो इन्फेक्सनको कारणहरूले गर्दाखेरि अथवा जन्मेपछि बच्चा चाहिँ यदि कुनै कारणले आइसियुमा भर्ना भयो, कडा एन्टिबायोटिकहरू चलाउनु पर्यो भने पनि त्यस्तो कारणले पनि बहिरोपनहरू जन्मगत रूपमा अथवा जन्मेपछि चाहिँ बच्चाहरूलाई हुनसक्छ। त्यस्तै ठुलो भएपछि पनि मान्छेलाई विभिन्न किसिमको कानमा रोगहरू हुन्छ, इन्फेक्सन्सहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ कानको सुन्ने क्षमतामा कमी आउन सक्छ। जस्तो लामो समयसम्म कुनै अटोटक्सिक ड्रग्सहरू युज गर्ने अथवा चाहिँ कुनै कानमा हुने इन्फेक्सन्सहरू, जस्तो कानको जालीमा प्वाल परेको छ, कानमा हड्डी कुनै खालको रोगहरू लागेको छ, कानको हड्डीहरू जाम भएको छ, त्यस्तै कानको हड्डीहरू खुस्किएको छ, यी विभिन्न समस्याहरू हुन्छन्, कानको रोगहरू हुन्छन्, जसले गर्दाखेरि बहिरोपन चाहिँ हुन्छ र क्रमशः बढ्दै जान सक्छ। त्यस्तै चाहिँ अब अहिलेको चाहिँ यो नोइज इन्ड्युस हेरिङ लस भन्छौँ, ध्वनि प्रदूषणले पनि मान्छेको कानमा समस्याहरू ल्याइरहेछ। जो मान्छेहरू धेरै ठुलो साउन्डमा धेरै बस्नुहुन्छ, त्यस्तो ठाउँमा काम गर्नुहुन्छ, त्यस्तो मान्छेलाई चाहिँ कान नसुन्ने समस्याहरू बिस्तारै आउँछ र बिस्तारै बढ्दै जान्छ। त्यस्तै चाहिँ विभिन्न उपचारको क्रममा कहिलेकाहीँ कान नसुन्ने औषधिको कारणले अथवा अपरेसनको कारणले पनि कान नसुन्ने समस्याहरू हुनसक्छ। त्यस्तै केही मान्छेहरूको ह्याबिट्सहरू हुन्छ, जस्तो धेरै अडियोलोजिकल डिभाइसहरू युज गर्ने, कानमा ठुल्ठुलो स्वरमा चाहिँ गीतहरू अथवा आवाजहरू सुन्ने, त्यस्तो मान्छेहरूलाई पनि चाहिँ कानमा चाहिँ बिस्तारै बहिरोपनहरू आउन सक्छ। र अर्को एउटा कान नसुन्ने एउटा कमन समस्या पनि छ, जुन चाहिँ कुनै रोग नभएर उमेरको कारणले गर्दाखेरि मान्छे जब बुढो हुँदै जान्छ, कानमा पनि बुढेसकाल लाग्छ, कान पनि बहिरो हुँदै बुढेसकाल लागेर कान कमजोर हुन थाल्छ र बहिरोपन हुँदै जान्छ। प्रेसबाइकोसिस भन्छ, एज रिलेटेड हेरिङ डेफनेस, त्यो पनि एउटा कमन प्रब्लम हो। कानमा बहिरोपन हुने थुप्रै रोगहरू हुन्छ। हामी कानमा तिन किसिमको बहिरोपन हुन्छ भन्छौँ। एउटा कन्डक्टिभ हेरिङ लस, साउन्डको ट्रान्समिसन गर्ने कानको मेकानिजममा प्रब्लम भएर।
हुनेलाई कन्डक्टिभ हेरिङ लस भन्छौँ। अर्को चाहिँ कानबाट साउन्ड इनर्जीलाई इलेक्ट्रिकल इनर्जी बनाएर ब्रेनमा लग्ने जुन चाहिँ एउटा सिस्टम हुन्छ, सेन्सरी भन्छौँ हामी, यो न्युरोलोजिकल एउटा सिस्टम हुन्छ, त्यसमा प्रब्लम भएर त्यसलाई सेन्सरी हियरिङ लस भन्छौँ। भने कोही कोही मान्छेमा चाहिँ दुइटै यो प्रब्लमहरू हुन्छ, कानको हियरिङ ट्रान्समिसन मेकानिजम पनि प्रब्लम हुनसक्छ र कानको जुन चाहिँ ब्रेनमा लग्ने जुन चाहिँ यो जुन एउटा नर्भस एउटा न्युरोलोजिकल पाथवे हो त्यसमा प्रब्लम भएर हुने प्रब्लम दुइटै हुन्छ, त्यसलाई हामी मिक्स्ड हियरिङ लस भन्छौँ। सो तिन किसिमको बहिरोपन मुख्य हुन्छ र यसको कारणहरू चाहिँ कन्डक्टिभ हियरिङ लस जुन साउन्ड ट्रान्समिसन गर्ने मेकानिजम छ त्यसमा हुने बहिरोपनको मुख्य कारण चाहिँ विभिन्न किसिमको रोगहरू, इन्फेक्सन्सहरू हुन्छ, जस्तो कानमा पानी जमेर हुन्छ, कानको जाली सुन्निएर हुनसक्छ, कानको जालीमा सानो ठुलो प्वालहरू भएर हुनसक्छ, कानको मेस्टोइड भन्ने जुन हड्डी हुन्छ त्यो हड्डीमा कुहिने रोगहरू हुन्छ जुन एकदम कमन छ नेपालमा, स्क्वामस डिजिज भन्छौँ हामी, त्यो कारणले हुनसक्छ। कानको जालीभित्र पानी जमेर हुनसक्छ, कानमा विभिन्न सानो सानो हड्डीहरू हुन्छ, असिकल्सहरू हुन्छ जसले चाहिँ साउन्डको ट्रान्समिसनमा सहयोग गरिरहेको हुन्छ, त्यो हड्डीको मा फिक्सेसन भएर कडापन आएर पनि कान नसुन्ने हुनसक्छ। सो विभिन्न कारणहरू छन्, विभिन्न रोगको कारणहरूले गर्दाखेरि कन्डक्टिभ मेकानिजममा प्रब्लम भएर चाहिँ कन्डक्टिभ हियरिङ लस हुनसक्छ। त्यस्तै अर्को कुरा हामीले अघि नै मैले अनुरोध गरेँ, सेन्सरी हियरिङ लस, नसाको प्रब्लम, कानको सुन्ने नसाको प्रब्लम, त्यो चाहिँ जन्मगत रूपमा पनि हुनसक्छ अथवा चाहिँ विभिन्न रोगको कारणले गर्दा पनि हुनसक्छ। जस्तो कोही मान्छेलाई टाइफाइड भयो, यो गल के अरे यो मम्स भयो, त्यस्तै मेनिन्जाइटिस भयो, यो विभिन्न कारणले गर्दाखेरि कानको नसा सुन्ने नसा बिग्रन सक्छ। त्यस्तै विभिन्न औषधिको अत्याधिक प्रयोगले गर्दाखेरि पनि हुनसक्छ, अटोटक्सिक ड्रग्सहरू भन्छौँ हामी, होइन। त्यस्तै चाहिँ नोइज इन्ड्युसको कुरा गरेँ अघि नै मैले, लामो समयसम्ममा धेरै समय चाहिँ ठुलो आवाजमा बस्ने, त्यो ठुलो आवाजमा समय बिताउने मान्छेहरूलाई पनि नसाहरूको कानको सुन्ने नसाहरू प्रब्लम हुनसक्छ। कहिलेकाहीँ भाइरल इन्फेक्सनले पनि हुनसक्छ। सो विभिन्न कारणहरू छन् यसको। कानमा कति कुराहरू मैले जन्मगत जन्मेले पनि मान्छे कान नसुन्ने हुन्छ, होइन। कहिले चाहिँ विभिन्न रोगहरू हुन्छ जसले चाहिँ बिस्तारै ग्रेजुअली कान नसुन्ने हुँदै जान्छ, होइन। विभिन्न कारणहरूले गर्दाखेरि, रोगले गर्दाखेरि, नोइजमा लामो समय नोइज इन्ड्युस्ड हियरिङ लसको कुरा गऱ्यौँ हामी, लामो समयसम्म नोइजमा एक्सपोजर भइरह्यो भने ग्रेजुअली बिस्तारै हुँदै जान्छ। र कहिलेकाहीँ चाहिँ एक्कासी पनि हुनसक्छ, कुनै इन्फेक्सनले अथवा चाहिँ ठुलो नोइजले एक्कासी अल अफ सडन पनि मान्छेको हियरिङ चाहिँ जान सक्छ, कान नसुन्ने हुनसक्छ। धेरैजसो कानको यो बहिरोपन चाहिँ औषधिको सहायताबाट अथवा अपरेसनको सहायताबाट चाहिँ यसलाई नर्मल बनाउन सकिन्छ अथवा धेरै हदसम्म इम्प्रुभ गर्न सकिन्छ। त्यसमा विभिन्न किसिमको सर्जरीहरू छ, के कारणले त्यो भयो त्यो अनुसार गर्न सकिन्छ। जस्तो कसैको चाहिँ कानको जालीमा प्वाल परेको छ भने हामी त कानको जाली प्वाल बन्द गर्छौँ, यो कमन अपरेसन हो इएनटीमा। कानको हड्डीहरू खुस्किया छ भने त्यसलाई हामी मिलाउँछौँ अथवा नयाँ आर्टिफिसियल हड्डीहरू राख्छौँ। त्यस्तै कसैको चाहिँ हड्डीहरू कुहिने रोगहरू लागेको छ, हड्डीहरू कुहिया छ भने त्यो रोगको हामी अपरेसन गर्छौँ। विभिन्न किसिमको सर्जरीहरू हुन्छ जसले चाहिँ यो कन्डक्टिभ मेकानिजमलाई चाहिँ करेक्सन गरेर हियरिङ मेकानिजम रिस्टोर गर्ने अथवा मान्छेलाई फेरि कान राम्रो सुन्ने बनाउन सम्भव छ। त्यस्तै चाहिँ कानको नसा बिग्रेको केसमा चाहिँ धेरैजसो चाहिँ यो पर्मानेन्ट हुन्छ, यसमा अपरेसनको खासै धेरै रोल हुँदैन। र चाहिँ कति कानको नसा बिग्रेको चाहिँ टेम्पोररी पनि हुन्छ, रिभर्सिबल पनि हुन्छ भने कति चाहिँ पर्मानेन्ट पनि हुन्छ। र पर्मानेन्ट ड्यामेज भएको छ कानको जुन यो सुन्ने नसाहरू पर्मानेन्ट ड्यामेज भएको छ, त्यसमा पर्मानेन्ट क्षति भएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ कान धेरैजसो केसमा चाहिँ हामी हियरिङ एड कानमा श्रवण यन्त्र लगाएर पनि सुन्ने बनाउन सकिन्छ। तर कोही कोही मान्छेमा चाहिँ कानको नसा एकदमै बिग्रेको हुन्छ, जसमा चाहिँ जसले पटक्कै सुन्दैन र जसलाई चाहिँ हियरिङ एड लगाएर, श्रवण यन्त्र लगाएर पनि सुन्ने बनाउन सकिँदैन। त्यस्तो अवस्थामा चाहिँ हामी अचेल नयाँ प्रविधि छ कक्लियर इम्प्लान्ट भन्ने, त्यो कक्लियर इम्प्लान्टको प्रविधिबाट चाहिँ यो मेसिनको सहायताबाट चाहिँ हामी उसलाई सुन्ने बनाउन सम्भव छ। सो आजको दिनमा धेरैजसो यस्तो जुनसुकै कारणले भए पनि या अपरेसन गरेर या चाहिँ कुनै डिभाइसहरूको युजहरू गरेर मान्छेलाई चाहिँ सुन्ने बनाउन सम्भव छ। र कक्लियर इम्प्लान्ट सर्जरी नेपालमा पनि सुरु भइसकेको छ, टिचिङ हस्पिटलमा हुन्छ र अहिले हाम्रो वीर अस्पतालमा पनि यो सुरु भइसकेको छ। यो कक्लियर इम्प्लान्ट भन्ने चाहिँ जसले कान पटक्कै सुन्दैन, जसलाई हेरिङ एड श्रवण यन्त्रको सहायताबाट सुन्ने बनाउन सकिँदैन, त्यसमा चाहिँ हामी कक्लियर इम्प्लान्ट भनेको आर्टिफिसियल चाहिँ नसा जस्तो कानको जुन अघि नै मैले भने नि साउन्डलाई ब्रेनसम्म लग्ने मेकानिजम चाहिँ लग्ने जुन मेकानिजममा प्रब्लम भएपछि सेन्सोरी हेरिङ लस हुन्छ, नसाले काम गर्दैन। त्यस्तो अवस्थामा चाहिँ हामी एउटा डिभाइस अपरेसन गरेर भित्री कानमा राख्छौँ, कानमा अपरेसन गरेर राखिन्छ, जसले चाहिँ त्यो कानको चाहिँ साउन्ड एनर्जीलाई चाहिँ बाहिरबाट चाहिँ इलेक्ट्रिक एनर्जीमा कन्भर्ट गरेर ब्रेनसम्म लगेर चाहिँ उसले कान राम्रोसँग, पेसेन्टले राम्रोसँग सुन्न सक्छ। यो चाहिँ शल्यक्रियाको सहायताबाट गरिने प्रविधि हो। त्यो चाहिँ यो महँगो प्रविधि हो। यसमा महँगो हुनुको कारण चाहिँ यसमा जुन हामी डिभाइस युज गर्छौँ त्यो अत्यन्तै महँगो छ। आजको दिनमा पनि सबैभन्दा सस्तो खालको डिभाइस कक्लियर इम्प्लान्ट चाहिँ नेपालमा 12 लाख रुपियाँ जति पर्छ र त्यो बाहेक चाहिँ अपरेसन खर्चहरू त खासै बिरामीले बेहोर्नु पर्दैन। वीर अस्पतालमा यो निःशुल्क नै छ र त्यसमा अरू साधारण अरू खर्चहरू, अरू सामान अपरेसन गर्ने सामानको खर्च चाहिँ एकदमै न्यून लाग्छ। र यसमा मुख्य भनेको अपरेसन खर्च र पछि रिहेबिलिटेसन गर्नुपर्छ। विभिन्न चाहिँ रिहेबिलिटेसन कुराहरू हुन्छ कक्लियर इम्प्लान्टपछि। त्यसकोमा 50,000 जति जुन खर्च हुन्छ त्यो खर्च र डिभाइसेसमा हुने चाहिँ 12 लाख मध्ये आधा 6 लाख, 6 लाख रुपियाँ चाहिँ नेपाल सरकारले अनुदान दिने गरेको छ। र अहिले हामी त्यसरी नै यही उसमा चाहिँ मोडालिटीमा हामीले यो कक्लियर इम्प्लान्ट सर्जरी वीर अस्पतालमा सुरु गरिरहेका छौँ। यो अपरेसन गर्ने बित्तिकै तुरुन्तै सुन्ने, तुरुन्तै पुरै नर्मल हुने चाहिँ होइन। अपरेसन गरिसकेपछि यसमा जति रोल इम्पोर्टेन्ट अपरेसनको हुन्छ त्यति नै रोल चाहिँ रिहेबिलिटेसन, बिरामीलाई चाहिँ हामी हाम्रो अडियोलोजिस्टहरूले, श्रवण विशेषज्ञहरूले विभिन्न किसिमको अभ्यासहरू गराउनुहुन्छ, रिहेबिलिटेसन्सहरू गर्नुहुन्छ, त्यो पनि इम्पोर्टेन्ट छ। युजली 6 महिनादेखि वर्ष दिनमा चाहिँ राम्रो सुन्ने बनाउन सकिन्छ। यसमा चाहिँ विभिन्न कुराहरूमा भर पर्छ, मान्छेको आफ्नो मोटिभेसनमा पनि भर पर्छ। युजली 6 महिनादेखि 12 महिना लाग्छ। यहाँले कक्लियर इम्प्लान्टको कुरा गर्नुभयो र यो कुरा गरिरहँदा यो भर्खर भर्खर हामी वीर अस्पतालमा यो सुरु गरेका छौँ। यो हाम्रो मेसेज चाहिँ धेरै मान्छेलाई यो अझै पनि थाहा नभएको अवस्था छ। यो वीर अस्पतालमा पनि यो शल्यक्रिया सुरु भइसकेको छ। विदेश जानुपर्ने र धेरै ठुलो खर्च गर्नुपर्ने आवश्यकता अब छैन। हामीले अहिले केही सर्जरीहरू सफलतापूर्वक गरेका छौँ। हामीले गरेको बिरामीहरूको एकदमै राम्रो 100% राम्रो रिजल्ट छ। र कोही त्यस्तो बिरामीहरू हुनुहुन्छ जो चाहिँ लामो समयदेखि कान पटक्कै सुन्नुहुन्न, जसलाई चाहिँ श्रवण यन्त्रले पनि काम गरेको छैन भने उहाँहरूले चाहिँ हाम्रो नाक कान घाँटी विभाग वीर अस्पतालमा आएर सम्पर्क गर्न सक्नुहुनेछ र उहाँहरूलाई हामीले हाम्रो नेपाल सरकारको तर्फबाट चाहिँ डिभाइसेसहरूमा गर्ने जुन मैले अघि नै गरेँ सहयोग, आधै 50% सहयोग, त्यस्तै चाहिँ रिहेबिलिटेसनमा गर्ने सहयोगहरू हामीले हामीहरूको तर्फबाट पूर्ण सहयोग गर्छौँ। र जो त्यस्तो बिरामीहरू हुनुहुन्छ उहाँहरूले हाम्रो विभागमा सम्पर्क राख्न म अनुरोध गर्दछु।